रास्वपामा बढ्नथाल्यो च्याखेदाउ थाप्नेहरुको लर्को, सांसदको फेरो समातेर टिकट हत्याउने दाउमा पुराना पार्टीका कार्यकर्ता। नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले सत्ताको बागडोर सम्हालिरहेको छ। 182 सिटको विशाल बहुमत र प्रधानमन्त्री बालेन शाहको नेतृत्वले देशमा एउटा आशाको सञ्चार गरिरहेको छ। तर यो शक्तिको पछाडि अहिले केही यस्ता पात्रहरू झुम्मिन थालेका छन् जो केवल सत्ताको न्यानो ताप्न र आगामी स्थानीय निर्वाचनको पद हत्याउन च्याखेदाउ थापिरहेका छन्। उनीहरूलाई लागेको होला नेताको फेरो समातेर वा लबिङ गरेर रास्वपाको टिकट पाउन सकिन्छ। तर तिनीहरूले एउटा कुरा बुझ्न जरुरी छ, रास्वपा व्यक्तिले होइन विधिले चल्ने पार्टी हो। वर्षौंदेखि पुराना दलहरूमा देखिएको चाकडी र गोजीको टिकट प्रथालाई रास्वपाले सुरुवातमै चुनौती दिएको छ। पार्टीले स्पष्ट पारिसकेको छ, यहाँ कसैको सिफारिस वा शीर्ष नेतृत्वको नजिक भएकै भरमा टिकट पाइँदैन। रास्वपासँग उम्मेद्वार छान्ने आफ्नै वैज्ञानिक विधि र पद्धति छ। जो मानिसहरू हिजोसम्म अन्य दलको सत्तामा रजाई गरेर आज नवप्रवेशी बनेका छन्, उनीहरूले बुझ्नुपर्छ कि रास्वपाको ढोका सबैका लागि खुल्ला भए पनि नेतृत्वको कुर्सी केवल योग्यता र निष्ठाका लागि मात्र सुरक्षित छ। पार्टी नेतृत्वले हाम्रो विधि आफ्नै विधि र पद्धति छ, कसैको लबिङले काम गर्दैन भन्दै जनतालाई आश्वस्त पार्ने कोसिस त गरिरहेको छ, तर भुइँ तहको दृश्य अर्कै छ। शीर्ष नेतृत्वको वरिपरि घेराबन्दी गरेर बसेका नवप्रवेशीहरूले सुरुवाती दिनदेखि खटिएका इमान्दार र ओरिजिनल सदस्यहरूलाई बदनाम गराउन कुनै कसर बाँकी राखेका छैनन्। यदि रास्वपाले पनि पुराना दलहरूले जस्तै जित्ने उम्मेद्वारको नाममा अवसरवादीहरूलाई काखी च्याप्यो भने यसको पद्धति केवल कागजमा सीमित हुनेछ। लबिङ र पहुँचका आधारमा टिकट वितरण गरिनु रास्वपाका लागि आत्मघाती साबित हुन सक्छ। जो मानिसहरू रास्वपाको लहरलाई आफ्नो व्यक्तिगत स्वार्थको भर्याङ बनाउन खोज्दैछन्, उनीहरूका लागि रास्वपाको पद्धति एउटा यस्तो फिल्टर हो जसले फोहोरलाई बाहिरै फाल्ने क्षमता राख्दछ। नेतृत्वको नजिक पुगेर कान भर्नेहरूले बुझ्नुपर्छ कि यो पार्टी विधिले चल्छ, कुनै अदृश्य शक्तिको लबिङले होइन। उम्मेद्वार छनौटको आफ्नै कठोर विधि छ, जहाँ लबिङ गर्नेहरूको होइन, जनताको मन जित्नेको कदर हुन्छ र योग्यताको सिफारिस हुन्छ। रास्वपा रोज्दै उम्मेद्वार बनेर अवसरवाद रोज्नेहरूलाई अवसरवादको अन्त्य निश्चित छ। रास्वपाले पाएको जनमत देशको कायापलट गर्नका लागि हो, कुनै स्वार्थका भोकाहरूका लागि मेयर वा वडाध्यक्षको कुर्सी सुम्पिनका लागि होइन। जो मानिसहरू पदका लागि जागिर छोड्ने र पहुँचका भरमा टिकट हत्याउने च्याखेदाउ थापेर बसिरहेका छन्, उनीहरूले आफ्नो बाटो बेलैमा लाग्दा हुन्छ। रास्वपामा केवल निष्ठा, योग्यता र इमान्दारिताको स्थान छ। नेतृत्वले स्पष्ट सन्देश दिइसकेको छ, हाम्रो पद्धति कसैको लबिङले हल्लिँदैन। अवसरवादीहरूले जतिसुकै बल लगाए पनि इमान्दार कार्यकर्ताको पसिनाले सिंचित यो पार्टीमा च्याखेदाउ थाप्नेहरूको पराजय निश्चित छ। समयमै होसियार बनौ, रास्वपाको विधिले सबैको हिसाब गर्नेछ। रास्वपाको आफ्नै योग्यताको भरमा, मेरिटोक्रेसीका भरमा उम्मेद्वार छान्ने पद्धतिले नै उम्मेद्वार छान्ने रास्वपाले बताइसकेको छ।
पत्रकारिताको मर्यादा हुन्छ। म पनि पत्रकारिताको विद्यार्थी हो। हरेक पटक देशमा यति सिरियस मुद्दाहरू छन्, तपाईँ त्यसमै अट्केर बसिरहनु भएको छ। रियल समस्याको कुरा गर्नुहोस् न है।
ल भनिदिनुहोस् न त, अध्यादेश आउनु ठिक हो यति बेला?
बाटो खोलौँ त हजुर। बाटो
यो देशभरिको भूमिहीन स्ववासी र सुकुम्बासीलाई एउटै बास्केटमा हेरेर हालेर यहाँहरूले व्याख्या गरिदिनु हुँदैन। त्यसो गर्दै गर्दा थुप्रै नेपाली नागरिकलाई अन्याय हुनसक्छ। स्ववासीको हकमा छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ र भूमिहीन सुकुम्बासीको हकमा छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ भने राजनीतिक रूपमा बनाइएका, भोटको लागि बनाइएका वास्तविक नभएका सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर पनि राज्यले आफ्नो जिम्मेवारी प्रस्तुत गर्नुपर्छ। यतिखेर स्थानीय सरकारको सहभागितामा यो सेग्रिगेट गर्ने काम भइरहेको छ र केही एकदमै रिस्क जोनमा रहेका, नदी किनारमा रहेका र प्रत्येक वर्ष बाढीले डुबान पैदा गर्दै गर्दाखेरि उद्धार गर्नुपर्ने र उहाँहरूको ज्यानधनको पनि सुरक्षा गर्नुपर्ने भएको हुँदा यो वर्षको बाढी सुरु हुनुभन्दा अगाडि नै, वर्षा सुरु हुनुभन्दा अगाडि नै सरकारले यसको व्यवस्थापकीय पाटोमा भूमिका निर्वाह गरिरहेको छ। म हिजोदेखि आजसम्म धेरै स्थानीय जनतासँग, यससँग प्रत्यक्ष सरोकार राख्नेहरूसँग पनि नजिकबाट निहालेर हेरिरहेको छु। इतिहासमा यस्तो भइदिएको भए र इतिहासमै विगतमै यो प्रयास भइदिएको भए यो समस्या निकै अगाडि समाधान भइसक्थ्यो। अहिले यतिखेर निकै जकडिसकेको छ, निकै लामो समयदेखि जकडिएको यो समस्यालाई समाधान गर्नको लागि अलिअलि पीडा त हुन्छ, तर पीडा भए पनि यसको समाधान गर्नको लागि सरकारले तदारुकता देखाउँदै गर्दा अब नेपाली जनताले राहतको सास महसुस गर्नेछन् र कुनै पनि जनता अब सुकुम्बासी भएर रहनु पर्दैन भन्ने कुराको प्रत्याभूति सरकारले गर्नेछ भन्ने पाटोमा जनता सकारात्मक रहेको कुरा मेरो बुझाइ छ र सरकार यो जनताप्रति जवाबदेही छ।
देशभरबाट सुकुम्बासीलाई व्यवस्थापन गर्नु आफैमा जटिलता भएको हुनाले तमाम प्रश्नहरू पनि उठिरहेका छन् मानवाधिकारलाई लिएर खास गरेर। यस अर्थमा पार्टीले कसरी हेरिरहेको छ, तपाईँ पार्टीको उपनेता यसलाई कसरी विचार गर्दै हुनुहुन्छ?
सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद। महत्त्वपूर्ण यतिखेरको प्रश्न उठाइदिनु भएको छ। यहाँले मनन गर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ यो सङ्घीय सरकारको स्थानीय सरकारसँगको समन्वयकारी भूमिका, सहकार्य दुईटा कुरालाई एकदमै महत्त्व राखिदिनुपर्छ। स्थानीय सरकारको समन्वयमा सङ्घीय सरकारले सहयोग गरेर काठमाडौँभित्र रहेका नदी किनारका केही त्यस्ता रिक्स जोनमा रहेका अत्याधिक धेरै बाढीको रिक्समा रहेका जनतालाई उद्धार गर्ने काम र त्यो समस्या सुकुम्बासी समस्यालाई समन्वय र समाधान गर्ने प्रक्रियामा सरकारले तदारुकता देखाएको छ र यसले परिणाम यो सहकार्यको उच्चतम नमुना प्रस्तुत गरेको छ। यतिखेर हुन त विगतको यो 37-37 वर्षको राजनीतिक अभ्यासमा 3 करोड 2 करोड 92 लाख नेपाली जनता भएको देशमा 75 करोड सुकुम्बासी कसरी उत्पादन भए र कसले उत्पादन गर्यो र यो केसँग जोडियो, यसको आशय के थियो भन्ने कुराको मैले आज धेरै चर्चा गरिराख्नु पर्दैन। के साँच्चै 75 लाख सुकुम्बासी नेपाली जनता भएका हुन् त, अथवा त्यहाँ 75 लाख किन बनाइयो भन्ने कुराको प्रश्नको जवाब पनि खोज्नुपर्छ।
75 लाख होला, हजार हजार 75,000।
र कुनै पनि नेपाली नागरिक घाँस बाँस कपासबाट छुट्नु हुँदैन, यो उसको मौलिक हक हो। सरकार यो प्रति सचेत छ र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको लागि सरकार सचेत भएको कुरा मैले अनुभूति गरेको छु र त्यो सँगसँगै स्थानीय सरकारसँगको सहकार्य सङ्घीय सरकारले देखाएको उच्चतम नमुना प्रस्तुत भएको छ। कुनै पनि वास्तविक सुकुम्बासीले अन्याय भोग्नु हुँदैन र यो समस्याको दीर्घकालीन समाधान हुनुपर्छ।
जस्तो यो सेग्रिगेसनको काम चलिरहेछ।
यही प्रक्रिया अन्तर्गत यतिखेर सरकारले काम गरिरहेको छ। कुनै पनि नेपाली जनता, चाहे त्यो भूमिहीन होस् या सुकुम्बासी होस् या सम्पन्न होस्, कसैको पनि मानव अधिकार खोसिनु हुँदैन, बाँच्न पाउने अधिकार खोसिनु हुँदैन, घाँस बाँस कपासको सुरक्षा त्यो सुनिश्चितता खोसिनु हुँदैन। यो पाटोमा सरकार सचेत छ र फेरि पनि दोहोऱ्याएँ, स्थानीय सरकारले यो विषयको समाधानको लागि निकै लामो समयदेखि संवाद गरिरहेको थियो, डेटा कलेक्सन गरिरहेको थियो र कसरी समाधान गर्ने भन्ने पाटोमा स्थानीय सरकारले देखाएको यो तत्परतालाई सङ्घीय सरकारले सहकार्य गरेको मात्र हो। यो विषयमा मैले यति नै कुरा गरेँ, बाँकी टिप्पणी मैले नगरिकन सरकारसँग यहाँहरूले आफ्ना कुरा राख्न चाहनु सक्नुहुन्छ।
पार्टी सभापति रवि लामिछानेले डोजर चलेपछि सबैभन्दा पहिला छाती थाप्न म आउँछु भनेको चाहिँ किन?
हजुर, यहाँले के भन्दै हुनुहुन्थ्यो?
जसरी सीमानाकाबाट 100 रुपियाँभन्दा बढीको सामान अहिले ल्याइरहेको छ, सामानहरू खोसिरहेको छ, के भन्न
मैले बुझेँ, म यो प्रश्न बुझिसकेँ। हस्, प्रश्न बुझिसकेँ। जहाँसम्म हाम्रो दक्षिणतिरको सीमा नाका छ, खुल्ला सीमा नाका छ, तर त्यो सीमा नाकालाई नियमन गर्नको लागि हामीसँग दुई देशको सम्बन्ध पनि छ, त्यहाँका जनताको त्यो व्यवहार र सांस्कृतिक सम्बन्ध पनि छ। यी सबै पाटोलाई मध्यनजर गरेर आफ्नो घर चलाउनको लागि, घर व्यवहारको लागि ल्याइने केही सीमित सामान बाहेक बाँकी सबै कुरामा भन्सार लाग्छ भन्ने कुरा कानुनमा त तय भएको छ।
बिहे सरादको लागि
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा खुल्ला सीमा नाकामा पोका, त्यो घर धन्दा चलाउनको लागि पोकाको नाममा गरिने कालोबजारीलाई नियन्त्रण गर्नुपर्छ भन्ने पाटो निकै लामो समयदेखि त्यही भेगका जनता, विशेष गरी पूर्व पश्चिम हाइवेभन्दा तल्लो भेगका सबै जनताको माग हो। म अघिल्लोचोटि 32 महिनाको संसदीय अभ्यासमा रहँदै गर्दा संसदीय समिति मार्फत थुप्रै अवलोकन भ्रमणमा गएको छु, त्यहाँको कस्टम, त्यहाँको भन्सारहरूमा अनुगमन गरेको छु, त्यहाँका जनतासँग, त्यहाँका व्यवसायीसँग, त्यहाँको सर्वपक्षीसँग हामीले छलफल गरेका छौँ र यसको समाधानको लागि, दीर्घकालीन समाधानको लागि र नेपालको अर्थतन्त्र सुधारको लागि हामीले कम्तीमा नियमनको पाटोमा, सुधारको पाटोमा काम गर्नुपर्छ भनेर त्यहाँका जनताले दिएका स्पष्ट स्पष्ट सुझावहरू लिएर आएका थियौँ।
तर तस्करी भइरहेछ निरन्तर।
अहिले पनि मैले केही दिन अगाडि तपाईँले भने जस्तो सबै सुरक्षाकर्मीले 100 रुपियाँभन्दा बेसी का सामान ल्याउनै नपाउने गरी त्यो जुन अवरोध सिर्जना गरिएको भन्ने कुरामा सरकारको ध्यान आकर्षण भइसकेको छ र सरकारले स्पष्टसँग भनेको छ, त्यो पोकाको नाममा गरिने कालोबजारी नियन्त्रण गर्नु, त्यस्ता गोदामहरू छापा मार्नु र त्यस्तो कालोबजारी सञ्चालन गर्ने व्यवसायहरूलाई नियन्त्रणमा लिनु र नियमन गर्नु, बाँकी जनता, आम जनतालाई दुःख नदिनु भनेर सरकारले आफ्नो निर्देशन जारी गरेको छ। सोही प्रक्रिया अन्तर्गत जनतालाई न्याय गर्ने प्रक्रिया अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ। धन्यवाद साथीहरू।
भाजपाको सांसद खगेन्द्र।